जीवन है मेरा सदा बेफिक्र, एक तेरा संग हो बाबा मेरे, तो जीवन है मेरा सदा बेफिक्र। तेरी यादों में डूबा है दिल मेरा, तेरी यादों में डूबा है दिल मेरा, तेरे प्यार से हुआ ऐसा असर, एक तेरा संग हो बाबा मेरे, तो जीवन है मेरा सदा बेफिक्र। ये महफिल देख कर हूरों की बाबा तेरी, हर पल दिल ये मेरा पास आ जाए। ये अनुभव अनोखा बड़ा ही लासानी, सोच कर मेरा मन पावन हो जाए। कभी भूलूं भी एक लम्हा बाबा तुमको, तुम पास आ जाते हो खुद ही अक्सर। एक तेरा संग हो बाबा मेरे, तो जीवन है मेरा सदा बेफिक्र। जब भी देखूं सामने तुमको मेरे बाबा, दिल ये मेरा खुशियों से भर जाता है। तेरी मीठी रूहानी मुस्कानों से बाबा, तन मन मेरा जीवन ये मुस्कुराता है। हर आहट में बाबा एहसास तेरा, पल पल रखते हो मुझ पे नजर। एक तेरा संग हो बाबा मेरे, तो जीवन है मेरा सदा बेफिक्र। सूरज चांद तारों से पार में उड़ जाऊं, अपने प्यारे प्यारे वो मीठे वतन। मिलन मना कर तुमसे बाबा मैं भर जाऊं, इन्हीं लगन में हो जाऊं यूं सदा मगन।
के छत्र छाया में महसूस होता मन को है निरंतर। एक तेरा संग हो बाबा मेरे, तो जीवन है मेरा सदा बेफिक्र। एक तेरा संग हो बाबा मेरे, तो जीवन है मेरा सदा बेफिक्र। तेरी यादों में डूबा है दिल मेरा, तेरी यादों में डूबा है दिल मेरा, तेरे प्यार से हुआ ऐसा असर। एक तेरा संग हो बाबा मेरे।
ओम शान्ति। आज 2077 साल भाद्र 2 गते मंगलबार, तदनुसार 18/8/2020 को बाबाको साकार महावाक्य मुरलीको मुख्य सारमा छ। मिठे बच्चे, आफ्नो तकदिर सतो प्रधान बनाउनको लागि यादमा रहने खुब पुरुषार्थ गर। सदा याद रहोस् म आत्मा हुँ। बाबाबाट पूरा वर्षा प्राप्त गर्नु छ। बाबाले विशेष आज बताउनु भएको छ, आफ्नो तकदिरलाई, आफ्नो भाग्यलाई सतो प्रधान श्रेष्ठ बनाउनको लागि निरन्तर एक बाबाको यादमा रहने खुब मेहनत गर, खुब पुरुषार्थ गर, सधैँ बाबा नै याद रहिरहोस्। र अर्कोतिर म आफू को हुँ त आत्मा हुँ। जसरी बाबा बिन्दु हुनुहुन्छ त्यस्तै प्रकारले म आत्मा पनि बिन्दु हुँ। आफू बिन्दु स्वरूपमा स्थित रहेर बिन्दु बाबालाई नै के गर्नु छ, निरन्तर याद राख्नु छ। म देह होइन, म विदेही एक चैतन्य आत्मा हुँ र पुरा बाबाबाट मलाई के गर्नु, पुरा रूपबाट बेहदको वर्षालाई प्राप्त गर्नु छ। आजको प्रश्न, बच्चाहरूलाई यादको चार्ट राख्न किन मुस्किल लाग्छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, बच्चाहरूलाई यादको चार्ट राख्न किन गाह्रो लाग्छ, किन मुस्किल लाग्छ भनेर सोध्दै हुनुहुन्छ। के होला, किन होला गाह्रो लाग्ने, मुस्किल किन लाग्छ? उत्तरमा छ, किनकि कति बच्चाहरूले यादलाई यथार्थ रूपले बुझ्दैनन्, बस्छन् यादमा अनि बुद्धि बाहिर भट्किन्छ, शान्त हुँदैनन्। त्यसैले फेरि वायुमण्डललाई बिगार्छ। याद गरेनन् भने चार्ट फेरि कसरी लेख्ने? यदि कसैले झुठो लेख्यो भने धेरै दण्ड पर्न जान्छ। सच्चा बाबालाई सत्य बताउनु पर्छ। कतिपय बच्चाहरूलाई बाबालाई याद कसरी गर्ने त्यो यथार्थ विधिलाई नै बच्चाहरूले जानेका हुँदैनन्। त्यो याद गर्ने विधि हामीले जान्दैनौँ भने त्यसमा सिद्धि सफलता पनि प्राप्त हुन सक्दैन। अनि बाबालाई याद गर्न जानेनौँ, बस्न त बाबा याद गर्न भने बस्छौँ, तर बुद्धि हाम्रो अनेकौँतिर बाहिर बाहिर अनेकतिर के हुन्छ, भट्किन्छ। शान्त एकाग्र भएर, शान्त चित्त भएर पनि हामी रहन सक्दैनौँ। त त्यसले गर्दा वायुमण्डललाई पनि त हाम्रो असर पर्ने हुन्छ। वायुमण्डललाई पनि के गर्छौँ त हामीले बिगार्छौँ, किनकि बुद्धि बाहिर बाहिर भट्क्यो भने वायुमण्डललाई पनि त्यसको असर अवश्य पनि पर्छ। यदि यादै गर्दैनौँ भने चार्ट फेरि हामीले कसरी लेख्न सक्छौँ? झुठा चार्ट लेखेर त भएन। झुठा त्यसै बाबालाई यादै नगरिकन बाबा मैले हजुरलाई याद गर्छु, यति घन्टा याद गरेँ, यति समय यादमा बिताएँ भनेर लेख्यौ भने पनि त्यसको सजाय बाबा के भन्दै हुनुहुन्छ, अवश्य पनि तिमीले प्राप्त गर्नेछौ, पाउनेछौ। दण्ड धेरै कडा छ। त्यसले गर्दा सत्य बाबालाई कहिले पनि झुठ हामीले बताउनु हुँदैन। जो छ सही सहीले सत्य नै हामीले के गर्नुपर्ने हुन्छ, बाबाको अगाडि गएर बताउनु पर्ने हुन्छ। गीत छ, तकदिर जगा कर आई हूँ, नई दुनिया बसाकर लाई हूँ। ओम शान्ति। रुहानी बच्चाहरूलाई फेरि पनि रुहानी बाबा हरेक दिन सम्झाउनुहुन्छ, जति हुन सक्छ देही अभिमानी बन, आफूलाई आत्मनिश्चय गर अनि बाबालाई याद गर, किनकि तिमीलाई थाहा छ हामी उहाँ बेहदका बाबाबाट बेहद सुखको तकदिर बनाउन आएका छौँ। त्यसैले बाबालाई याद गर्नुपर्छ। पवित्र सतो प्रधान नबनी सतो प्रधान तकदिर बनाउन सकिँदैन। के भन्दै हुनुहुन्छ बाबा? पवित्र सतो प्रधान नबनेसम्म हामीले आफ्नो सतो प्रधान तकदिर भाग्य पनि हामीले तकदिरलाई पनि हामीले चम्काउन सक्दैनौँ। यो त राम्रोसँग याद गर। मूल कुरा हो नै एक, यो त आफ्नो शरीरलाई लेखिदेऊ। हातमा नाम लेख्छन् नि, तिमीले पनि लेखिदेऊ, म आत्मा हुँ। टाटु बनाउँछन्, नामहरू लेख्छन्, के के चित्रहरू पनि शरीरहरूमा हातहरूमा बनाएका हुन्छन्। त्यस्तै तिमीले पनि हातमा के गर, नाम लेख। के को नाम? म आत्मा हुँ, म शरीर होइन। बेहद बाबाबाट म वर्षा लिइरहेको छु, किनकि मायाले भुलाइदिन्छ, त्यसैले लेखिएको छ भने घरिघरि याद रहन्छ। मनुष्यले ओमको वा कृष्ण आदिको चित्र पनि लेखाउँछन् यादको लागि। यो त हो नयाँ भन्दा नयाँ याद। यो केवल बेहदका बाबाले नै सम्झाउनुहुन्छ। यो बुझ्यौ भने तिमी सौभाग्यशाली त के पदमा पदम भाग्यशाली बन्छौ। बाबालाई नजानेको कारण, याद नगरेको कारण कंगाल बनेका छन्। एउटै बाबा हुनुहुन्छ जो सधैँको लागि सुखी बनाउन आउनुभएको छ। गर्न त याद गर्छन् तर केही जानेका छैनन्। बाबालाई याद त गर्छन्, गर्ने प्रयास त बच्चाले गर्छ, तर केही पनि जानेको छैन। जो बेबी बच्चा जस्तै भएर के गरेको हुन्छ, बसिराखेको हुन्छ। बेलायतीले पनि सर्वव्यापी भन्न भारतवासीबाट सिकेका छन्। भारत गिरेको छ, त्यसैले सबै गिरेका छन्। भारत नै जिम्मेवार छ आफूलाई गिराउन र आफूलाई अरू सबैलाई गिराउन। कति गलानी गरिदिन्छन्। अच्छा, बाबा भन्नुहुन्छ म पनि यहाँ नै आएर भारतलाई स्वर्ग सचखण्ड बनाउँछु। यस्तो स्वर्ग बनाउनेको कति गलानी गरिदिन्छन्, भुलेका छन्। त्यसैले लेखिएको छ यदा यदा हि धर्मस्य निर्भवतु भारत। यसको अर्थ पनि बाबाले नै आएर सम्झाउनुहुन्छ। महिमा एक बाबाको हो। अहिले तिमीलाई थाहा छ। के थाहा छ? अहिले तिमी बच्चाहरूलाई थाहा छ। के थाहा छ? बाबा आउनुहुन्छ अवश्य शिव जयन्ती मनाउँछन्, तर शिव जयन्तीको कदर बिल्कुलै छैन। अहिले तिमी बच्चाहरूले सम्झन्छौ अवश्य आएर जानुभएको हो जसको जयन्ती मनाउँछन्। सतयुगी आदि सनातन देवी देवता धर्मको स्थापना उहाँले नै गर्नुहुन्छ। अरू सबैले जानेका छन् हाम्रो धर्म फलानोले फलानो समयमा स्थापना गरेको हो। उनीहरूभन्दा पहिला थियो देवी देवता धर्म। उनीहरूलाई बिल्कुलै थाहा छैन यो धर्म कहाँ गुम भयो। अनेक अन्य धर्मका व्यक्तित्वलाई आफ्नो धर्मको बारेमा थाहा छ, हैन? कुन धर्म कतिखेर आएर कुन समयमा कसले स्थापना गर्यो भन्ने कुरा सबैलाई ज्ञान छ। तर हामी आदि सनातन देवी देवता धर्मका आत्माहरूले आफ्नो धर्मलाई नै बिल्कुलै के गरेका छैनौँ त, जानेका छैनौँ। हामीले आफ्नो धर्मलाई नै बिर्सिदिएका छौँ, भुलेका छौँ। यो धर्म कहाँ गुम भयो? अहिले बाबा आएर सम्झाउनुहुन्छ। बाबा नै सबैभन्दा उच्च हुनुहुन्छ, अरू कसैको महिमा छैन। धर्म स्थापकको महिमा के हुन्छ? बाबाले पावन दुनियाँ स्थापना र पतित दुनियाँको विनाश गराउनुहुन्छ र तिमीलाई मायामाथि विजय प्राप्त गराउनुहुन्छ। यो बेहदको कुरा हो। रावणको राज्य सारा बेहदको दुनियाँमा छ, हदको लङ्का आदिको कुरा होइन। कुनै सीमित हामीले सुन्छौँ नि, रावणको के कसमा राज्य थियो? लङ्कामा राज्य थियो, होइन? लङ्का भनेको एउटा टापु, अनि एउटा सीमित आदि हदको लङ्का होइन। आज यो सारा दुनियाँ नै, सारा संसार नै के छ त? बेहदको टापु लङ्का हो, होइन? यो लङ्का रूपी संसारमा आज कसको राज्य छ त? रावणको राज्य छ। यो हार जितको कहानी पनि सारा यहाँको नै हो। बाँकी त उपकथा। बाई प्लाटुन, यहाँ नै डबल सिरताज र सिङ्गल ताज राजाहरू बन्छन्। अरू जति पनि ठुला ठुला बादशाह भएर गएका छन्, देवी देवता सिवाय कसैमाथि पनि लाइटको ताज छैन। देवताहरू त फेरि पनि स्वर्गका मालिक थिए नि। अरू अब शिव बाबालाई भनिन्छ नै परमपिता पतित पावन। यिनलाई लाइट कहाँ दिन्छन्? लाइट तब दिइन्छ जब बिना लाइटका पतित पनि हुन्छन्। उनीहरू कहिल्यै बिना लाइटका हुँदैनन्। बिन्दीमा कसरी लाइट दिन सकिन्छ? हुन सक्दैन। दिन प्रतिदिन तिमीलाई धेरै गहन गहन कुरा सम्झाइरहनुहुन्छ, जसले जति बुद्धिमा बसाउन सक्छ। बाबाले त हामी बच्चाहरूलाई जहिले पनि एकदम गहिरा गहिरा गहन गहन कुराहरू सधैँ सधैँ के गर्नुहुन्छ? सम्झाइराख्नुहुन्छ। तर जो बच्चाको जस्तो बुद्धि छ, जति बुद्धिमा राख्न सक्छ, बच्चाले के गर्छ त्यही अनुसार राख्छ। सबैको एउटै किसिमको दिमाग, एउटै किसिमको बुद्धि त सबैको त हुँदैन, हैन? कसैले धेरै टिप्न सक्छ, कसैले थोरै लिन सक्छ। मुख्य हो नै यादको यात्रा। यसमा मायाको विघ्न धेरै पर्छ। लेख्न त कसैले यादको चार्टमा 50-60% पनि लेख्छन्, तर बुझ्दैनन् यादको यात्रा केलाई भनिन्छ, सोधिरहन्छन्। यस कुरालाई याद भन्ने धेरै मुस्किल छ। यहाँ तिमी 10-15 मिनट बस्छौ, त्यसमा पनि जाँच गर, यादमा राम्रोसँग रहन्छु। धेरै छन् जो यादमा रहन सक्दैनन्, फेरि उनीहरूले वायुमण्डललाई बिगारिदिन्छन्। धेरै छन् जसले यादमा नरहेको कारण विघ्न पारिदिन्छन्। सारा दिन बुद्धि बाहिर भट्किरहन्छ। यहाँ त्यो शान्ति कहाँ हुन्छ र? त्यसैले यादको चार्ट पनि राख्दैनन्। झुठो लेख्नाले त अझै दण्ड पर्छ। धेरै बच्चाले भुल गर्छन्, छिपाउँछन्। धेरै बच्चाहरूले के गर्छन्? गल्ती गर्छन् र गल्ती गरेर लुकाउँछन्, छिपाउँदैनन्। कमसेकम सत्य पिताको अगाडि बताइदियो, सही सही कुराहरू, सत्य कुरा बताइदियो भने केही न केही त के हुन्छ त, हामीलाई बाबाबाट माफ मिल्थ्यो। तर बच्चाहरूले भन्दैनन्, गल्ती पनि गर्दै जान्छन् र लुकाउँदै पनि जान्छन्, अनि त्यो गल्ती बढ्दै जान्छ। सत्य बताउँदैनन्। बाबा भन्नुहुन्छ, सत्य बताएनौ भने कति दोष हुन जान्छ। जति ठुलो नराम्रो काम गरेको भए पनि सत्य बताउनमा लाज लाग्छ। अक्सर गरेर सबैले झुट बताउँछन्। झुठो माया, झुठो काया, झुठा सब संसार छ नि, एकदम देह अभिमानमा आउँछन्। सत्य सुनाउन त राम्रै हो, सत्य सुनाउनु त राम्रै हो, अझ बढी पनि सिक्छन्। यहाँ सत्य बताउनु पर्छ। ज्ञानको साथै यादको यात्रा पनि आवश्यक छ, किनकि यादको यात्राबाट नै आफ्नो अनि विश्वको कल्याण हुन्छ। बाबाको यादमा रह्यौँ भने स्वयंको त कल्याण हुन्छ नै हुन्छ र अन्य आत्माहरूको पनि हामीले के गर्न सक्छौँ? कल्याण गर्न सक्छौँ। ती आत्माहरूलाई पनि उद्धार गर्न सकिन्छ। ज्ञान बुझाउनको लागि धेरै सहज छ, यादमा नै मेहनत छ। बाँकी बीजबाट वृक्ष कसरी निस्कन्छ त्यो त सबैलाई थाहा छ। बुद्धिमा 84 को चक्र छ, बीज र वृक्षको ज्ञान हुन्छ नि। बाबा त सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ। उहाँमा ज्ञान छ सम्झाउनको लागि। यो हो बिल्कुल असामान्य कुरा। यो मनुष्य सृष्टिको वृक्ष हो, यो पनि कसैले जानेका छैनन्। सबैले नेति नेति भन्दै गए। अवधिलाई नै जानेका छैनन् भने बाँकी के जानुन्? तिमीहरूमा पनि धेरै कम छन् जसले राम्रोसँग जानेका छन्। त्यसैले सेमिनार पनि बोलाउँछन्, आफ्नो सल्लाह दिनुहोस्। सल्लाह त कसैले पनि दिन सक्दैनन्। यस्तो होइन जसको नाम छ उनीहरूले नि दिनुपर्छ। नाम भएको व्यक्ति नै आउनुपर्छ, नाम दिएको व्यक्तिले नै सरसल्लाह दिनुपर्छ भन्ने छैन। जसले पनि सरसल्लाहहरू दिन सक्छ। हाम्रो त नाम छैन, कसरी दिने? होइन, कसैले पनि सेवा अर्थ कुनै सल्लाह होस् सुझाव होस् लेख्न सक्छौ। बाबा भन्नुहुन्छ कुनै पनि सल्लाह आयो भने लेख्नुपर्छ। बाबा यस युक्तिले सेवा धेरै बढ्न सक्छ। कसैले पनि सल्लाह दिन सक्छ। हेर्नुहुन्छ कुन कुन प्रकारका सल्लाह दिएका छन्। बाबा त भनिरहनुहुन्छ कुनै युक्तिले हामीले, अच्छा कुन युक्तिले हामीले विश्वको कल्याण गरौँ, सबैलाई सन्देश दिउँ, आपसमा विचार विमर्श गर लेखेर पठाऊ। मायाले सबैलाई भुलाइदिएको छ। बाबा तब आउनुहुन्छ जब मृत्यु सामुन्ने हुन्छ। अब बाबा भन्नुहुन्छ सबैको वानप्रस्थ अवस्था छ, पढ नपढ मर्नु अवश्य छ। सबैको अब बाणीदेखि पर जानेको समय एकदमै नजिक आएको छ। समयले सबैलाई बुढो बनाइसकेको छ। त्यसले गर्दा बाबाले भन्नुहुन्छ मेरो काम त के हो, हरेक बच्चालाई शिक्षा दिने, त्यो शिक्षालाई अनुसरण गर नगर, मैले भनेको मान नमान, पढाइ पढ नपढ, मलाई केही भन्नु छैन, तर मर्नु त एक दिन त अवश्य पनि छ हैन। मर्नुभन्दा तयारी केही न केही त कमाइ त गरौँ हैन, घर जानुभन्दा पहिला केही त तयारी त गरौँ। तयारी नै गरेका छैनौँ भने भोलि फेरि हात खाली हुन्छ, जाँदा पश्चाताप गर्नुपर्ने हुन्छ। तयारी गर नगर। नयाँ दुनियाँ अवश्य स्थापना हुनु छ। राम्रा राम्रा बच्चाहरू जो छन् उनीहरूले आफ्नो तयारी गरिरहन्छन्। सुदामाको पनि उदाहरण गायन गरिएको छ। मुठी चावल लिएर आए। बाबा हामीलाई पनि महल मिल्नुपर्छ। छ नै उनीहरूसँग चामल मुठी भने के गर्ने? कहिलेको गायन हो यो? सङ्गम युगको नै गायन। सुदामाले चामल मुठी लिएर कृष्णको साथमा भेट गर्न गए, उता महल तयार भएको देखाएको छ। त्यो सबै कहिलेको गायन? यो सङ्गम युगको। बाबाका हरेक बच्चाले हैन एक एक मुठी मुठी हैन चामल यज्ञमा ल्याएर जो सेवा गर्छन् भने एक मुठीको बदला बाबाले फेरि त्यसको रिटर्नमा हरेक बच्चालाई के दिनुहुनेछ? महल हैन। उसको पासमा केही पनि छैन, चामल मुठी नै छ भने के गर्ने त? जे छ बच्चाले त्यही नै के गर्नुहुन्छ त? सफल गर्ने गर्नुहुन्छ। बाबाले मम्माको उदाहरण बताउनु भएको छ। चामल मुठी पनि ल्याइनन्, तर पनि कति उच्च पद पाइन्। यसमा पैसाको कुरा छैन। यादमा रहनु अनि आफू समान बनाउनु छ। बाबाको त कुनै शुल्क आदि छैन। सम्झन्छन् हाम्रो पासमा पैसा छ भने किन यज्ञमा स्वाहा नगर्ने? विनाश त हुनु नै छ, सबै व्यर्थ भएर जान्छ। आगोमा भोलि के हुनेछ? जल्नेछ, माटोमा मिल्नेछ। त्यसले गर्दा यो अविनाशी ब्याङ्कमा किन जम्मा नगर्ने? यो ब्याङ्कमा जो जम्मा गर्छौँ त्यही नै अविनाशी बन्छ, अरू त सबै माटोमा मिल्छ। छ भने लगाऊ, हैन, सफल गर, आफ्नो भविष्य बनाऊ, जन्म जन्मको भविष्यलाई के गर बनाऊ। अच्छा, सबै त व्यर्थ भएर जान्छ।
यसबाट सफलता केही त सफल गरौँ। हरेक मनुष्यले केही न केही दान पुण्य आदि अवश्य गर्छन्। त्यो हो पाप आत्माहरूको, पाप आत्माहरूलाई दान पुण्य। फेरि पनि त्यसको अल्पकालको लागि फल मिल्छ, एक जन्मको लागि भए पनि हैन, इन्डाइरेक्ट रूपमा गर्छन् भने पनि, पाप आत्माहरूसँग लेनदेन हुन्छ भने पनि फेरि पनि एक जन्मको लागि त पाए भने त यहाँ जन्म जन्मको के छ त कुरा छ हैन। एक जन्म लगानी लगाएर 21 जन्मको प्राप्ति। सम्झ कसैले युनिभर्सिटी कलेज आदि बनाउँछन्, धेरै पैसा छ, धर्मशाला आदि बनाएर दिन्छन् भने उनीहरूलाई घर आदि राम्रा मिल्छन्, तर फेरि पनि बिमारी आदि त हुन्छन् नि। सम्झ कसैले अस्पताल आदि बनाएको छ भने स्वास्थ्य राम्रो रहन्छ, तर त्यसबाट सबै मनोकामना त सिद्ध हुँदैन। यहाँ त बेहदको बाबाबाट तिम्रा सबै कामनाहरू पुरा हुन्छन्, तिमी पावन बन्छौ। त्यसैले सबै पैसा विश्वलाई पावन बनाउनमा लगाउनु राम्रो हो नि। मुक्ति जीवन मुक्ति दिनु छ। अच्छा, मुक्ति जीवन मुक्ति दिनुहुन्छ, त्यो पनि आधा कल्पको लागि। सबैले भन्छन् हामीलाई शान्ति कसरी मिल्छ? त्यो त शान्तिधाममा मिल्छ र सतयुगमा एक धर्म हुने भएकाले त्यहाँ अशान्ति हुँदैन, त्यहाँ पनि शान्ति नै हुन्छ, सुखै हुन्छ। सतयुगमा पनि अशान्ति हुन्छ रावण राज्यमा। गायन पनि छ नि, राम राजा राम प्रजा, त्यो हो अमरलोक। त्यहाँ अमरलोकमा मर्ने अक्षर हुँदैन। यहाँ त बसी बसी अचानक मर्छन्। अहिले त होलसेल होलसेल के भएको छ, मृत्यु भएको छ। कतिखेर के हुन्छ यो श्वासको केही पनि भरोसा छैन। हरेकलाई कालले खाएको छ यो दुनियाँमा हैन, मृत्युलोकमा त। तर सतयुगमा त कसैलाई पनि कालले खानु पर्दैन, कसैलाई अचानक अचानक बसी बसी मर्नु पर्दैन। पुरा आयु भइसकेपछि मात्रै के हुन्छ, शरीर छोड्छ। शरीर छोड्ने बेलामा पनि सबैलाई के हुन्छ त, ज्ञान हुन्छ, आभास हुन्छ कि अब यो पुरानो जुत्ती मैले के गर्दैछु, छोड्दैछु, अब गएर म फेरि बालक बन्दैछु, फेरि नयाँ शरीर मैले धारण गर्दैछु भन्ने के हुन्छ आत्मालाई त्यो किसिमको अनुभव अनुभूति रियलाइज हुन्छ। पुरानो एउटा शरीर छोडेर फेरि बालक बन्छन्, कति फाइदा हुन्छ। श्री श्रीको मतमा तिमी एभर हेल्दी बन्छौ। त्यसैले यस्ता रुहानी सेन्टर कति खोल्नुपर्छ। थोरै आए पनि त्यो कम होइन। यस समयमा कुनै मनुष्यले ड्रामाको अवधिलाई जान्दैन। तिमीलाई सोध्छन् फेरि यो कसले सिकाएको हो? अरे हामीलाई बताउने बाबा हुनुहुन्छ। यति धेरै बिके छन्, तिमी पनि बिके हौ। शिव बाबाका बच्चाहरू हौ, प्रजापिता ब्रह्माका पनि बच्चा हौ। यी हुन् मानवका ग्रेट ग्रेट ग्रान्ड फादर आदि पिता। उहाँबाट हामी बिके निस्किएका हौँ। वंशावली हुन्छ नि, तिम्रो देवी देवताको कुल धेरै सुख दिनेवाला छ। यहाँ तिमी उत्तम बन्छौ, फेरि त्यहाँ राज्य गर्छौ। बन्छौ या उत्तम, राज्य गर्छौ कहाँ? सतयुगमा गएर गर्छौ, त्यहाँ गर्छौ। यो कसैको बुद्धिमा रहन सक्दैन। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। देवताहरूका पाउ यस तमो प्रधान दुनियाँमा पर्न सक्दैन। जडचित्रको छाया पर्न सक्छ, चैतन्यको पर्न सक्दैन। देवी देवताहरूको त यो छिछि दुनियाँमा त उहाँहरूको त छाया पनि पर्न सक्दैन भनेको छ। पाउको त टाढाको कुरा हो। त्यसले गर्दा जडचित्रको बरु छाया पर्न सक्ला, तर चैतन्य देवी देवताहरूको छाया पर्न सक्दैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, एकता यादको यात्रामा बस, कुनै पनि विकर्म नगर, अर्को सेवाका युक्तिहरू निकाल। बच्चाहरू भन्छन्, बाबा हामी त लक्ष्मी नारायण जस्तै बन्छौँ। बाबा भन्नुहुन्छ, तिम्रो मुखमा गुलाब, गुलाब जामुन खिलाउनु भयो बाबाले आज। मुखबाट पानी आयो है। तिम्रो मुखमा गुलाब, तर यसको लागि मेहनत पनि गर्नु छ। उच्च पद पाउनु छ भने आफू समान बनाउने सेवा गर। तिमीले एक दिन देख्छौ, एक एक पण्डाले 100-200 यात्री पनि लिएर आउँछन्। पछि गएर देख्दै जान्छौ। पहिला नै कहाँ केही भन्न सकिन्छ र?
जे हुँदै जान्छ त्यसलाई हेर्दै गइन्छ। यो बेहदको ड्रामा हो। तिम्रो सबैभन्दा मुख्य पाठ छ बाबासँग, जुन तिमीले पुरानो दुनियाँलाई नयाँ बनाउँछौ। यो पुरुषोत्तम सङ्गम युग। अब तिमी सुखधामको मालिक बन्छौ। त्यहाँ दुःखको नाम निशान हुँदैन। बाबा नै दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, आएर दुःखबाट मुक्त गर्नुहुन्छ। फेरि सम्झन्छन्, यति धन छ, ठुला ठुला महल छन्, बिजुली छ, बस यो नै स्वर्ग हो। यो सबै हो मायाको पम्प। सुखको लागि साधन धेरै जम्मा गर्छन्, ठुला ठुला महल बनाउँछन्, फेरि कसरी अचानक मृत्यु हुन्छ, त्यहाँ मर्ने डर हुँदैन। के के सोच्छन्, कति कति पछिसम्मको लागि पनि उनीहरूले जम्मा गरेर कति कति धनहरू, महलहरू, हैन, गाडी घोडा कति जम्मा गरेर राखेका हुन्छन्, तर फेरि अचानक शरीर छुटे त सबै छुट्यो। सतयुगमा त मर्ने डर हुँदैन, अचानकमा कसैलाई पनि मर्नु पर्दैन। यहाँ त अचानक मर्छन्, फेरि कति शोक गर्छन्, फेरि समाधिमा गएर आँसु बहाउँछन्। हरेकको आफ्नो रसम रिवाज छ, अनेक मत छन्। सतयुगमा यस्ता कुरा हुँदैनन्। त्यहाँ त एउटा शरीर छोडेर अर्को लिन्छन्। तिमी कति सुखमा जान्छौ, त्यसको लागि कति पुरुषार्थ गर्नुपर्छ। कदम कदममा मत लिनुपर्छ। गुरुको वा पतिको मत लिन्छन् या त आफ्नो मतले चल्नुपर्ने हुन्छ। आसुरी मतले के काम दिन्छ? आसुरीतर्फ नै धकेल्छ। अब तिमीलाई मिल्छ ईश्वरीय मत, उच्चभन्दा उच्च। त्यसैले गायन गरिएको पनि छ, श्रीमत भगवान उवाच। तिमी बच्चाहरूले श्रीमतद्वारा सारा विश्वलाई स्वर्ग बनाउँछौ, त्यस स्वर्गका तिमी मालिक बन्छौ। त्यसैले तिमीले हर कदममा श्रीमत लिनुपर्छ। शिव बाबाले आएर हामी बच्चालाई श्रीमत दिनुभएको छ। यसै श्रीमतद्वारा नै हामी भोलि गएर विश्वको मालिक बन्छौँ, स्वर्गका मालिक बन्छौँ। त्यसले गर्दा बाबाले दिएका श्रीमतलाई कदम कदममा के गर्नु छ? अमलमा ल्याउनु छ। श्रीमतमा निरन्तर चल्नु छ। श्रीमतमा मनमत परमत कहिले पनि मिक्स गर्नु हुँदैन। तर कसैको तकदिरमा छैन भने फेरि मतमा चल्दैनन्। बाबाले सम्झाउनु भएको छ, कसैको कुनै विचार छ, सल्लाह छ भने बाबालाई पठाऊ। बाबालाई थाहा छ को को सल्लाह दिन लायक छन्। नयाँ नयाँ बच्चाहरू निस्किरहन्छन्। बाबाले त जान्नुहुन्छ नि कुन चाहिँ राम्रा राम्रा छन्। दोकानदारहरूले पनि राय सल्लाह निकाल्नुपर्छ। यस्तो प्रयत्न गरौँ जसद्वारा बाबाको परिचय मिलोस्। दोकानमा पनि सबैलाई याद गराइराख। यहाँ जब सतयुग थियो तब एक धर्म थियो, यसमा चिन्तित हुने त कुरै छैन। सबैको एक बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ, स्वर्गको मालिक बन्छौ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई पनि याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा छ पहिला पोइन्ट, श्रीमतमा चलेर सारा विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। धेरैलाई आफू समान बनाउनु छ। आसुरी मतबाट आफ्नो सम्भाल गर्नु छ। दोस्रो पोइन्ट, यादको मेहनतद्वारा आत्मालाई सतो प्रधान बनाउनु छ। सुदामाले जस्तै जति पनि चामल मुठी छ त्यो सबै सफल गरेर आफ्ना सबै कामनाहरू सिद्ध गर्नु छ। आजको वरदान, परीक्षा र समस्याहरूमा ओइलाउनुको सट्टा मनोरञ्जनको अनुभव गर्ने सदा विजयी भव। हाम्रो जीवन नै के हो त? सङ्घर्षमय जीवन हो। त्यसले गर्दा जीवनमा अनेकौं किसिमको उतराव चढाव, हैन, परिस्थिति समस्याहरू त आउनु नै छ, आउँछन् नै। अझै अझै परीक्षाहरू समस्याहरू त अब झन्झनै जटिल बन्दै जानेवाला छन्। त्यस्ता परीक्षाहरू समस्याहरूमा हामी आए भन्दैमा हामी कहिले पनि ओइलाउनु हुँदैन। ओइलाउनुको सट्टा के गर्नु छ? सधैँ मनोरञ्जन, त्यसलाई पनि एउटा खेल सम्झेर मनोरञ्जनको अनुभव गर्दै अगाडि बढ्यौँ भने सधैँ ती परीक्षा समस्याहरूबाट हामी सधैँ विजयी बन्न सक्छौँ, तिनलाई हामीले पार गर्न सक्छौँ। विस्तार यस पुरुषार्थी जीवनमा ड्रामा अनुसार समस्याहरू वा परिस्थितिहरू त आउनु नै छ। जन्म लिन साथ अगाडि बढ्ने लक्ष्य राख्नु अर्थात् परीक्षा र समस्याहरूलाई आह्वान गर्नु। जब मार्गमा जानु नै छ भने मार्गको दृश्यहरू नहोस् यो कसरी हुन सक्छ? तर ती दृश्यहरूलाई पार गर्नको सट्टा यदि करेक्सन गर्न लागेमा बाबाको यादको कनेक्सन लुज हुन जान्छ र मनोरञ्जनको साटो मनलाई निराश गरिदिन्छौ। त्यसैले वाह दृश्य वाहको गीत गाउँदै अगाडि बढ, सदा विजयी भव, सदा विजयी भवको वरदानी बन। त बाबा विशेष आज भन्नुहुन्छ, हामी सबै बच्चाहरू पुरुषार्थी हौँ। पुरुषार्थी जीवनमा ड्रामा अनुसार अनेकौं किसिमका समस्या परिस्थितिहरू त आउनु नै छ। जब हाम्रो अलौकिक जन्म मिल्यो, नयाँ जन्म हामीले जब प्राप्त गऱ्यौँ, त्यो अलग जन्म प्राप्त गर्नु साथसाथै अगाडि बढ्ने जुन लक्ष्य लिएर जब हामी अगाडि बढ्यौँ, अगाडि बढ्न साथसाथै परीक्षा र समस्याहरूलाई हामीले के गर्न थाल्यौँ? आह्वान गर्न थाल्यौँ, बोलाउन थाल्यौँ। पेपरै आउँदैन भने हामी कसरी अगाडि बढ्ने त? पेपर आउँछ अगाडि बढाउन, पेपर आउँछ मजबुत बनाउनलाई आउँछ, अनुभवी बनाउनलाई आउँछ। त्यसैले जब बाटोमा हामी हिँडिराखेका हुन्छौँ भने त्यो बाटोमा हिँड्दा अनेकौँ किसिमका सिनहरू, अनेकौँ किसिमका दृश्यहरू राम्रा नराम्रा देखिन्छन् हैन। तर त्यो दृश्यलाई देखेर हामी त्यहीँ रुक्दैनौँ। त्यो दृश्यलाई देख्दा देख्दै पनि हाम्रो आफ्नो गन्तव्य स्थानलाई के गर्छौँ त? पार गर्दै अगाडि बढ्छौँ। त्यसले गर्दा त्यो दृश्यलाई हेरेर फेरि करेक्सन गर्न थाल्यौँ, किन यस्तो भएको, के कारणले गर्दा यस्तो भयो, यस्तो नभइदिएको भए हुन्थ्यो भन्न लाग्यो भने त्यो बेलामा बाबाको याद के हुन्छ त? बिर्सिन्छौँ हामीले, भुलेर हैन। बाबाको याद लुज हुन्छ, बाबासँग कनेक्सन टाइट हुँदैन, लुज हुन जान्छ र मनोरञ्जनको खेलको सट्टा मनलाई फेरि एकदम कमजोर निराश बनाइदिन्छ। त्यसैले जो पनि सिनहरू देख्छौँ त्यसलाई वाह दृश्य वाह भन्दै वाह वाहको गीत गाउँदै हामी के गर्नु छ? अगाडि बढ्नु छ। तबै नै बाबाद्वारा हामीलाई विजय भवको वरदान सधैँ के हुनेछ त? प्राप्त हुनेछ। स्लोगन, मर्यादामा चल्नु अर्थात् मर्यादा पुरुषोत्तम बन्नु हो। बाबाले दिएका श्रीमत, बाबाले दिएका मर्यादामा हामी निरन्तर चल्नु, त्यो मर्यादाभित्रमा रहनु, त्यो मर्यादामा बाँधिनु अर्थात् के बन्नु रहेछ त? मर्यादा पुरुषोत्तम बन्नु रहेछ। सारमा थियो आफ्नो तकदिर सतो प्रधान बनाउनको लागि यादमा रहने खुब पुरुषार्थ गर, सदा याद रहोस् म आत्मा हुँ, बाबाबाट पूरा वर्षा प्राप्त गर्नु छ। ओम शान्ति।
उसे देखना इबादत है, उसे सोचना इबादत है, सुनना भी इबादत है, उसे दिल की सुनाना।
शुक्राना। कभी भूल कर भी न उसको भुलाना, कभी भूल कर भी न उसको भुलाना। ऐ दिल मेरे गाना, उस रब का शुक्राना। कभी भूल कर भी न उसको भुलाना, कभी भूल कर भी न उसको भुलाना। ऐ दिल मेरे गाना, उस रब का शुक्राना। अपना बनाने का, आंखों में बसाने का, दिल में बिठाने का लाखों शुक्राना। अपना बनाने का, आंखों में बसाने का, दिल में बिठाने का लाखों शुक्राना। उस रब का शुक्राना, उस रब का शुक्राना, उस रब का शुक्राना, उस रब का शुक्राना। गजब का प्यार दिया, हंसी परिवार दिया, एहसान हम पे किया, मुश्किल है सुनाना। गजब का प्यार दिया, हंसी परिवार दिया, एहसान हम पे किया, मुश्किल है सुनाना। उस रब का शुक्राना, उस रब का शुक्राना, उस रब का शुक्राना, उस रब का शुक्राना। सबका जो सपना है, मेरा वो अपना है, प्यारा वो कितना है, खुशी का ना ठिकाना। सबका जो सपना है, मेरा वो अपना है, प्यारा वो कितना है, खुशी का